स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्पन्दा मधुलुब्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातौदारितारिनिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपति सिद्धिप्रदं कामदं भवतनैवरिष्ठं सर्वमङ्गल्यमूर्तिं फलसहितकराब्दं मोदितं मोदकेन अखिलकुसुमभालं ज्ञानयोगं पवितं मम हृदय निवासं हस्तिदन्तं नमामि। ॐ गं गणपतये नमः। मेरो नाम ज्ञानेन्द्र खरेल, पिताजीको नाम रामचन्द्र खरेल, माताको नाम नर्मदा खरेल। जन्म मेची अञ्चल, पाँचथर जिल्ला, फलैचा गाविस, हालको हिलियाङ गाविस, हालको चाहिँ नम्बर थाहा छैन, त्यति बेला फलैचा 6 नम्बर हो, तिमतिमु भन्ने गाउँ हो। जन्म मिति 2009 साल साउन 27 गते बेलुका 10:30 को हो। हामी चार भाइ दाजुभाइ छौँ, दुई बहिनी दिदीबहिनी छन्, जसमध्ये सबै आफ्नो पेसा तल्लीन छन्। भाइ एउटा भाइ आर्मीमा जागिर खाएर जमदार साहेब भएर आएर अहिले गाडी साडी कुदाउँछ, यताउता गर्छ। एउटा भाइ बसको चालक गरेर अहिले आफ्नै गाडी चलाउँछ, व्यापार गर्छ। अर्को भाइ टेम्पो चलाउँछ। यस्तै नै आफ्नो गुजारण गर्छन्। म चाहिँ सामान्य रूपमा ज्योतिषलाई नै मैले महत्त्व दिएँ। मैले 2016 सालदेखि जब कखदेखि नै मैले त्यसको मूल उद्देश्य ज्योतिषपट्टि नै लिएँ। अनि पढ्दै पढ्दै जाँदाखेरि पढाइलाई नै निरन्तरता दिँदै यहाँसम्म त्यही पेसालाई अगाल्दै अहिलेसम्म ज्योतिषकै पेसा गरेर जीवन निर्वाह गरिरहेको छु, दुःख सुख चलिरहेछ। हाल चाहिँ म झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 12 सारन गाविस वार्ड नम्बर 6 पाथिभरा टोल र हाल मेची नगर नगरपालिका वार्ड नम्बर 12 पाथिभरा टोल भन्ने ठाउँमा बस्छु। मेरा श्रीमती चन्द्रकला खरेल, छोरो योगेन्द्र खरेल, छोरी निर्मला, दिपा र सिर्जना खरेल, बुहारी निरा खरेल गरेर हामी र 10जना 12जना नाति नातिना, यसरी हाम्रो परिवार, मेरो आफ्नो परिवार जमेको छ। हाम्रो वंश परम्परामा विशेष गरेर वशिष्ठको सन्तानहरूमा प्रायः सबै विद्वान भेटिन्छ। त्यसमा पनि खरेलहरूको परम्परा हेर्दाखेरि सबै धेरैजनाले ज्योतिष सिकेका छन्। त्यसमध्ये हाम्रो पिताजी हजुरबा लयप्रसाद खरेल भन्ने पनि ज्योतिष हुनुहुन्थ्यो, पिताजी रामचन्द्र खरेल पनि ज्योतिष हुनुहुन्थ्यो। त्यही सिलसिलामा धेरै कुरा त मैले ज्योतिषको विषयमा घरमै अध्ययन गरेँ। अनि यस पछाडि विद्यालयमा गुरुकुल जस्तै विद्यालय हामीले खोलेका थियौँ, त्यहाँ मुक्तिनाथ पाण्डे भन्ने चाहिँ गुरु हुनुहुन्थ्यो र उहाँ मेरो ज्योतिषको प्रमाणपत्रहरूमा चाहिँ विद्यालयको नाम राख्दाखेरि मुक्तिनाथ गुरुको नि नाम राख्ने गरेको छु, मुक्तिनाथ पाण्डे गुरुको। अनि त्यहीँबाट स्वयं अध्ययन हुँदै हुँदै गयो। त्यस पछाडि गएर डाक्टर बलराम उपाध्याय रेग्मीज्यूकोले चाहिँ मेची महाकाल ज्योतिष जागरण अभियान भनेर लिएर आउनुभयो। धुलाबारीमा बस्नुभयो। त्यहाँ 3 महिनाको उ थियो, कोर्स थियो। तर त्यहाँ उहाँले सिकाउने कुराहरू भनेको प्राय मैले जानिसकेकै कुरा मात्रै रहेछन्। अनि उहाँसँग धेरै इन्टरभ्यू भयो, सरसल्लाह भयो। उहाँले भन्नुभयो तपाईँ कतिसम्म गर्न सक्नुहुन्छ भन्नुभयो, म यतिसम्म गर्न सक्छु भनेर भने। अनि उहाँले भन्नुभयो कुण्डली कति बनाउन सक्नुहुन्छ भन्नुभयो, मैले 16वटा कुण्डली बनाउँछु वा 64 पनि बनाउन सक्छु, मैले सिकेको छु भनेर भने। त्यसो भए तपाईँ 16वटा कुण्डलीको एउटा चिन्ह बनाएर ल्याउनुहोस् भनेर भन्नुभयो। अनि मैले त्यो कागज मड्याएर अनि लामो बनाएर 64वटा कुण्डली लगाएर अन्तर्दशा प्रत्यन्तर दशा सूक्ष्म प्रत्यन्तर समेत राखेर लामो एउटा चाहिँ 12-15 फुटको चिन्ह बनाएर लिएर गएँ। अनि उहाँले त्यसमा फलादेश गर्न लाउनुभयो। मैले आफ्नो तरिकाले फलादेश गरेँ र त्यस पछाडि केही समय गरियो। अनि उहाँले नै शास्त्री भनेर प्रमाणपत्र दिनुभयो। त्यो विद्यालयको पर्वतको चाहिँ विद्यालयबाट चाहिँ उ गरेर त्यहाँबाट जाँच लिने काम भयो। मैले यहीँ अनि उहाँले प्रमाणपत्रको हैसियतमा शास्त्रीको प्रमाणपत्र दिनुभयो, ज्योतिष शास्त्री भनेर, फलित शास्त्री भन्नुभएको छ। उहाँले पहिला चाहिँ 7-8 सदस्य 200 रुपियाँको त्यो लिएर साढे साढे काटेँ र त्यहाँ गएँ, मन्त्रालय गएर आफ्नो कामहरू गरिसकेँ। अनि फर्केर आएर फेरि लोकराजलाई सोधेँ, गुरु यो के छ नियम तपाईँहरूको भनेको, 2000 रुपियाँ 2200 रुपियाँ लाग्छ, तपाईँ आजीवन सदस्य बन्न सक्नुहुन्छ भन्नु। मैले भने वर्षै पछि तपाईँसँग ऋण गर्न आउनु, म त आउँदिनँ, किनभने त्यो व्यक्तित्व इज्जत हो भनेर भने। अनि उहाँले त्यसो भए आजीवन सदस्य बनौँ भन्ने सल्लाह दिनुभयो। त्यहाँबाट अनि 2000 2200 रुपियाँ तिरेर आजीवन सदस्य बने। त्यो मेरो सदस्यता नम्बर चाहिँ 13 नम्बर पर्छ आजीवन सदस्यको नम्बर। नेपाल ज्योतिष परिषदको अलिकति अगाडि बढ्ने क्रममा झापा जिल्लाकोमा चाहिँ संयोजक अध्यक्ष, त्यहाँबाट अनि पूर्वाञ्चल क्षेत्रीय समिति बनाइयो। पूर्वाञ्चल क्षेत्रीय समितिमा तत्कालीन समयमा मलाई मेची अञ्चलको निरीक्षक र अनि पूर्वाञ्चल क्षेत्रीय समितिको चाहिँ सहसचिवको रूपमा साथीहरूले तयार गरेर राख्नुभयो। त्यस पछाडि गएर उपाध्यक्ष अनि अध्यक्ष हुँदै हुँदै उपाध्यक्षसम्म, वरिष्ठ उपाध्यक्षसम्म गरियो। त्यस पछाडि अब त्यो व्यवस्था परिवर्तन भयो। अब त्यति बेला पूर्वाञ्चल क्षेत्रीय समिति थियो भने त्यसको दुईवटा जिल्ला घटाएर अनि अहिले चाहिँ त्यसलाई एक नम्बर प्रदेश वा कोशी प्रदेश बनाइयो। चिन्दा चाहिँ अब सबैजनाले चिन्छन्, माधवले पनि चिन्छन्, हाम्रो सन्तोष वशिष्ठले पनि चिन्छन्, लोकराजले पनि चिन्छन्, माधव राजपाण्डेले पनि चिन्छन्, केशव राजले पनि चिन्छन्, धेरै साथीहरूले चिनेका छन्। केन्द्रीय ज्योतिषका केन्द्रीय साथीहरूले अब के गर्छन् अहिलेसम्मको हिसाबमा मैले यही इच्छा चाहिँ एकचोटि केन्द्रको उपाध्यक्ष बनौँ भन्ने सोचेँ हुँ। र पढ्ने क्रममा भनेको कलकत्तामा फेरि पनि जाँच दिएँ पढेर र अनि उसले उत्तर माध्यम भनेर प्रमाणपत्र दियो। अब मलाई आचार्य गर्ने मन थियो, आचार्यको किताबहरू चाहिँ ल्याएँ, अहिले पनि छन् घरमा। यसरी म तन्त्रलाई पनि मैले प्रमुखता दिन्छु। तन्त्रमा मसँग काली कवच, हनुमान कवच, शिव कवच आदि गरेका कवच प्राप्त गर्छु। तन्त्र महाशास्त्र, हरेक तन्त्रशास्त्रहरू मसँग मैले आफू राखेको छु। शिव कवच यसरी छ। शिव कवचमा ध्याय ओम नमो भगवते सदा साम्ब शिवाय सर्वमन्त्रपाय सर्वयन्त्रपाय सर्वतत्त्वविदुराय ब्रह्मरुद्रताय नीलकण्ठाय पार्वती मनोहर प्रियाय सोम सूर्यङ् चलाय भस्मदलित विग्रहाय महामणिका मुकुट धारणाय माणिक्य धारणाय सृष्टि स्थिति प्रलय काल दक्ष ध्वंसकाय महाकाल वेदनाय मूलै धारका तीताय गङ्गाधराय सर्वदेवाय देवाय सहस्र वेदान्त पारगाय त्रिभुव साधनाय अनन्त कोटि ब्रह्माण्ड नायकाय अनन्त वासुकी तक्षक कर्कोटक शङ्ख कुलिका पद्म महापद्म अष्टनाग कुल भूषणाय प्राणव स्वरूपाय चिदाकाश स्वरूपाय ग्रह नक्षत्र मालिन्य सकल कलङ्क रहिताय सकल लोकैक कर्ते सकल लोकैक समर्थ सकल लोकैक गुरु सकल लोकैक साक्षी सकल निगम सकल वेदान्त पारगाय सकल लोकैक वरपरा शशाङ्क शाखराय शाश्वत निजवासाय निर्भाषाय निर्माय निर्मलाय निर्मदाय निसञ्जाय निरञ्जनाय निरुपम विभवाय नित्य शुद्ध बुद्धि परिपूर्णाय सचित आनन्द पाय परम शान्त रूपाय तेज रूपाय तेजमय जय जय रुद्र महारुद्र महा अवतार महाभैरव काल भैरव कल्पना भैरव कपाल मालाधार खड्वाङ्ग खड्ग पाशङ्कुश डमरु शूल चाप बाण गदा शक्ति भिन्दी पाल तोमर मुसल मुद्गल पाश परिघ शताग्नि चक्र विषण कर दष्ट करल विकट दास विस्फारित ब्रह्माण्ड मण्डल नागेन्द्र कुण्डल नागेन्द्र हार नागेन्द्र बल नागेन्द्र बल नागेन्द्र चर्म मृत्युञ्जय त्र्यम्बकम त्रिपुरान्तकम विश्वरूप विरूपाक्ष विश्वेश्वर विश्ववाहन सर्वतो रक्ष रक्ष जल जल प्रज्वल प्रज्वल महामृत्यु अपमृत्यु भय नाशय नाशय चरण भय सदैव सदैव विश्व सर्प भय समय समय चोर मारे मारे मम शत्रु उचाट्याइ उचाट्याइ त्रिशूलेन विदारे विदारे कुठारेन भिन्दी भिन्दी खड्गेन छिन्दी छिन्दी खड्वाङ्गेन विपथाय विपथाले निष्पेषण खड्गेन छिन्दी छिन्दी खड्वाङ्गेन विपथाय विपथाय मुसलेन निष्पेषाय निष्पेषाय बाँडै सन्ताजय सन्ताजय रक्षांसी विषय विषय अशेष भूतानि विद्रावै विद्रावै कुष्माण्ड बेताल गण ब्रह्मरसय गण सन्त्रासय सन्त्रासय मम भयं कुरु कुरु वित्त संसार मम शासय शासय नरक महाभय मम उद्धारय उद्धारय सञ्जीवय सञ्जीवय क्षितिभ्यामा पाए पाए दुःख तर मामा नन्दाय नन्दाय शिव कवचन मम छादय छादय मृत्युञ्जय त्र्यम्बकम सदाशिव नमस्ते नमस्ते। शिव कवच भयो, यसरी नै हनुमान कवच भयो, काली कवच भयो, दुर्गा कवच भयो। यिनै कवचहरू पाठ गर्छु, अभिषेक गरिदिन्छु। हरेक खालका मान्छेहरू, कतिपय मान्छे कहिलेकाहीँ पागल भएका मान्छेहरू आउँछन्, तिनलाई पनि मैले चाहिँ त्यसो गरिदिएँ, सफल भएका छन्। कतिपय मानिसहरू हरेक रोग लिएर आएका छन्। तर अहिलेसम्म भगवान्को कृपा भनौँ, माताको कृपा, भगवतीको कृपा भनौँ, प्राय मैले त्यहाँ भेटेका रोगीहरूले रोग लिएर फर्किनु परेको छैन।
अहिले बा कति वर्ष पुग्नुभयो?
म 72 वर्ष भएँ, ऊ 69 70 प्रवेश गरी,
आमा 70को छेउछाउमा।
ऊ 12 साल जेठ 69मा प्रवेश गरे, 12 साल जेठ 4 गतेको, अस्ति जेठ 4 गतेबाट।
आमाको नाम के त?
चन्द्रकला।
चन्द्रकला गो।
सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मङ्गलामा मनको बिसाउँदै, घरबारी खोसिएका गाउँबाट खेदिएका मङ्गलामा बस्नै सरी देश सम्झै रहिरहेका आफ्नै गरिब दाजुभाइका झुप्पा निहाल्दै, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मङ्गलामा मनको बिसाउँदै। राजनीतिमा यस्तो भयो कि राजनीति वास्तवमा प्रजातन्त्र गणतन्त्र राम्रो व्यवस्था हो, तर के भइदियो भन्दा नेताले त्यस खालको काम गरिदिएन। जबकि बिपीकोले पहिला के भनेको थियो भने एउटा घरमा एउटा गाई हुनु पर्यो, एकल गोरु हुनु पर्यो, जोत्ने बास हुनु पर्यो, बस्ने घर हरेक मान्छेको हुनु पर्यो भन्ने चाहिँ उनको थियो भने गणेशमान सिंहजीले एउटा चाहिँ लेख लेख्नु भएको थियो, गणेशमान नामैको सानो एउटा पुस्तिका लेख्नु भएको थियो। त्यहाँ के लेख्नु भएको थियो भने प्रजातन्त्र सहितको साम्यवाद समाजवाद, प्रजातन्त्र झिकिएको समाजवाद साम्यवाद भनेर लेख्नु भएको थियो। तर यहाँ त साम्यवाद पनि भएन, समाजवाद पनि भएन, होइन? यसले गर्दा मान्छेले रोजगारी ड्युटी केही नपाउने भए, बाँच्नै गाह्रो भयो। सबैले पढे लेखेका छन् तर काम छैन। मलाई राजनीतिमा यस्तो लाग्छ क्या, वास्तवमा अहिले नेपालमा गणतन्त्रात्मक राज्य व्यवस्था छ, तर यहाँ के भएको छैन, संसारमा नभएको अनौठो भाँडतन्त्र मैले भेटेको छु। किन भन्दा संसारमा कुनै पनि मुलुक छैन कि एउटा राष्ट्रिय धर्म नभएको। हरेक संसारका हरेक मुलुकमा राष्ट्रिय धर्म छ। जस्तो काहीँ कुनै देशको बुद्ध धर्म प्रमुख धर्म हुन्छ, कुनै देशको इस्लाम धर्म प्रमुख धर्म हुन्छ, कुनै देशको इसाई धर्म प्रमुख धर्म हुन्छ। हरेक ठाउँमा हरेक देशको राष्ट्रिय धर्म हुन्छ। तर हाम्रोमा चाहिँ राष्ट्रिय धर्म छैन। एउटा हाम्रो हिन्दू राष्ट्र, हिन्दू देश, संसारका हिन्दूहरूको एउटा चाहिँ आधार स्थानलाई चाहिँ यिनीहरूले भत्काएर साथीहरूले के गर्यो भनेदेखि धर्मनिरपेक्ष भन्थे। धर्मनिरपेक्षले के गर्छ भन्दा मानवमा चाहिँ एउटा न्यायको पक्षमा अर्थात् चाहिँ पापको पक्ष भन्ने कुरा आउँदैन। त्यसो हुँदाखेरि धर्मनिरपेक्ष चाहिँ मेरो विचारमा यो देशका लागि अफापसिद्ध नै हो र देशका अनावश्यक प्रवेश गरेकै जस्तो लाग्छ। यो चाहिँ गलत गरे। अनि गणतन्त्र भनेका छन्, जनताले भोट हाल्न जाँदा आफ्नो प्रतिनिधि छान्ने होइन, पार्टीले कसलाई बताएको छ त्यसलाई छान्ने, उसको शत्रु नै किन नहोस्। अनि सबैलाई आम नागरिकलाई के गरे पार्टीका साथीहरूले भने नाकी लगाइदिए, नाकी लगाएको छ, डोर्याएका छन्, डोर्याएका छन्। किनभने त्यो पार्टीको सदस्य नभइकन त पहिले चाहिँ कहीँ गयो भने तपाईँ कुन पार्टीको भन्छ
पहिले पनि र अहिले पनि हदै मिल्ने साथीहरू भनेर नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ?
होइन। विशेष त धेरै मान्छेहरू छन् होइन, त्यसमा पनि अत्यन्तै मिलनमा मान्छेहरू भनेको जनकपुरमा भएको शिवप्रसाद उपाध्याय, अनि दमकमा भएको सरोज पौडेल, अनि काँक्रालुटामा हुने काशीनाथ पौडेल, अनि विराटनगरमा हुने सन्तोष सिन्धु शास्त्री पोखरेल। यी चाहिँ अब मेरा साथी पनि हुन्। कतिपय उनीहरूले मैले पनि शिक्षा दिएँ, कतिपय उहाँहरूसँग पनि हामी अत्यन्तै मिल्छौँ र हामी प्राय गोलबन्द हुन चाहन्छौँ। अझ सरलता गुरु आउनुहोस्, यहीँ बसौँ काठमाडौँमा भनेर चाहिँ ढिपी गर्दैछ। त्यसरी नै अर्को चाहिँ को थियो भन्दा अब अहिले त सबै अमेरिका गए, नभए पुष्प बडवाल भन्ने मान्छे परराष्ट्र मन्त्रालयमा सचिव थियो, यिनको डल्ली बजारमा घर थियो, उनीसँग पनि धेरै घनिष्ठ थियो। उनले भन्थे घरको एउटा फ्ल्याट गुरुलाई म निःशुल्क दिन्छु, आएर बसिदिनु न काठमाडौँ भन्थे। कारणवश परिस्थितिवश मलाई यही ठाउँमा हुर्केँ। म 2023 सालदेखि यो ठाउँमा बसेको, यहीँको समाजको सेवा गरेँ अनि आफ्नै ठाउँमा बस्न मन लाग्छ, त्यही भएर म त्यहाँ काठमाडौँ गएर बस्न सकिनँ।
अझै पनि अरू पनि साथी कोही हुनुहुन्छ भने हामी गोलबन्दमा अहिले यो झापा जिल्लामा विशेष गोलबन्द हुन चाहिरहेका।
होइन, अब हामी अहिले त झापामा धेरै साथीहरू छन्, अब सबैको नाम लिन पनि छैन। चन्द्र मगर भयो, त्यहाँ हाम्रो ओली चेतन भयो, हाम्रो खगेन्द्र भयो, हाम्रो त्यहाँ धेरै धेरै साथीहरू छन् कि अब लामो इतिहाससम्म भयो। मैले 2055-56 सालदेखि त निरन्तर ज्योतिष गर्दै गएँ। हुन त म पहिलेदेखि ज्योतिष गर्दै आएको, 45 सालदेखि नै। बुवा 45 सालमा खस्नु, बुवा नखसुन्जेल जाने पनि बुवालाई पठाउँथेँ। जब बुवा खसेपछि के भयो भने सबैको टार्गेट ममा पुग्यो, उसँग छ ज्ञान। त्यसो हुँदाखेरि बाउ खसे पनि ऊबाट हामीले प्रयोग गर्न सक्छौँ भनेर साथ टार्गेट भएपछि मैले ज्योतिषकै पेसामा लाग्नु पर्यो। अनि त्यसो हुँदाखेरि धेरै नै साथीभाइ हालेँ। डाक्टर लोकराज पौडेल, सन्तोष वशिष्ठहरू, सन्तोष वशिष्ठलाई त मैले 2046 सालमा कखा पढाएको, जो अहिले चाहिँ महासचिव छ, अब हुने होला चाहिँ नि अध्यक्षको उम्मेदवार पनि हो।
मैले अब बुवालाई एउटा कुरा सोध्नु पर्यो, देश विदेश भ्रमण गर्ने क्रममा बुवा कुन कुन ठाउँमा पुग्नु?
भन्यौँ मेची कोशिका त प्रायः धेरै ठाउँमा घुमेँ। सगरमाथाको उदयपुर गएको छु, ओखलढुङ्गा गएको छु, खोटाङ गएको छु होइन, अनि त्यस्तै सिन्धुली गएको छु, लुम्बिनी गएको छु होइन, पोखरा गएको छु, अनि स्याङ्जा गएको छु, अनि पाल्पा गएको छु, काठमाडौँ गएको छु। यिनै यिनै ठाउँ, त्यहाँभन्दा अन्यत्र नेपालको ठाउँमा मैले घुम्ने भएको छु।
3 गो।
सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मङ्लानमा मनको बिसाउँदै, घरबारी खोसिएका गाउँबाट खेदिएका मङ्लानमा बस्नै सरी देश सम्झै रोइरहेका आफ्नै गरिब दाजुभाइका झुप्पा निहाल्दै, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मङ्लानमा मनको बिसाउँदै।